बिग्रिया सामान, कवाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुजाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएको थियो यहाँ। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कवाडीहरूले व्यापार गर्न पाएका छन्, सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भनेको पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बाँस कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको छ हाम्रो साथीहरू, त्यहाँ रक्सीको डिलर गर्ने होइन तपाईँहरू। अब उहाँहरूको पनि घर जग्गा जमिन 20 करोड छ होइन तपाईँलाई, त्यही हुनुहुन्छ। यता आउनु न हौ, तपाईँहरू किन लजाउनुहुन्छ, देखिनु पऱ्यो, आउनु न, आउनु न, यहाँ हेर्नुहोस् न, उहाँहरू यति राम्रो व्यापारी हो काठमाडौँमा, आउनु न, के को लजाउने कुरै छैन, यता आउनु। यहाँ हेर्नुहोस्, उहाँ यति राम्रो व्यापारी हो। यहाँ हेर्नुहोस्, तपाईँको लोन कति हो भन्नुहोस् त? 6 करोड। तपाईँको कति हो? 10 करोड। तपाईँ उहाँको 20 करोड। 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन नि, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनु हुन्थ्यो कि हुँदैन थियो? त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो, त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो। आज उहाँको घर जग्गा जमिन नि, उहाँको जिन्दगी त खायो खायो उमेरभरि, हो कि होइन? घर पनि खायो, जग्गा पनि खायो, व्यापार पनि खायो, व्यवसाय पनि खायो। अब उहाँको लिलाम गरिसकेपछि उहाँले जाने भनेको त्यही बागमती किनारमा होइन। अनि बागमती सम्पत्ति लगेर उहाँलाई ब्ल्याकलिस्ट पनि गर्यो, सम्पत्ति पनि लगिसक्यो, अनि डिआरडीमा हालेर नि ब्ल्याकलिस्ट गर्यो। अब ब्ल्याकलिस्ट भएपछि के भयो तपाईँलाई थाहा छ? उहाँको पासपोर्ट चल्दैन, उहाँको नागरिक चल्दैन, उहाँको छोराछोरीको पासपोर्ट चल्दैन, नागरिकता चल्दैन। 3 पुस्ते यस्तो पनि हुन्छ देश, यसलाई कानुन भन्छ, यही हो कानुन, यही हो संविधान। अनि त्यहाँबाट खोलाका डिलमा बस्या मान्छेलाई अनि त्यहाँबाट चाहिँ नि आउँछ डोजर, फलानुको डोजर भनेर। मैले अघि भनिनँ सोले फिल्मको, सोझाओ बच्चे नै त गब्बर आज आएगा भने जस्तो सुकुम्बासी टोलका त्यो नगरपालिकाले एउटा पत्रिका छाप्दैछ सूचना, 7 दिने छापेपछि सबै डरले काम हेर्छ। ठिक छ, यहाँ गब्बरलाई रोक्ने पनि धर्मेन्द्र र अमिताभ बच्चन यी छन् भनेर अनि म गएको, अनि म गएर भिडेको। कुरा बुझेन? ठेगा लगाउनु त हुन्छ नि मान्छे। त्यसले गर्दाखेरि अब हाम्रा साथीहरूले धेरै सोच्नुपर्छ। र मैले एउटा कुरा भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको सम्फिक रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरू हो, उहाँहरूलाई बचाउनु खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ, काठमाडौँमा यतिको घर छ, तर मैले जो भूमिविहीन छ तिनलाई जोगाउन खोजेको, मलाई होइन। र मेरा हरेक माग छन् नि, कमसेकम भए पनि अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छ, कोही कागज ल्याउँदै थियो, यहाँ हेर्नुहोस् मेरा माग हिजोका, खै चस्मा ल्याउँ, मेरा माग कस्ता छन्, तपाईँलाई चित्त बुझेन भने भन्नु होला। मान्छेलाई रुवाउन पाइँदैन नि,